तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। विजय भाइ अनि सम्पूर्ण टिमलाई धन्यवाद जुन यो धेरै नै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। यसको थिम चाहिँ दिएको थियो live a life worthy of your call. सायद सबै नै जति पनि वचनहरू तपाईँले सुन्नुहुन्छ त्यो अनुसार नै सुन्नुहुन्छ होला र डिभोसन पनि त्यो थिम अन्तर्गत नै गरिदिनु होला भनेकोले मैले त्यही अनुसार कोसिस गरेको छु। डिभोसनको निम्ति मैले पुरानो करार व्यवस्थाको पुस्तक 6 अध्यायको 1 पददेखि 9 पदहरूबाट ल्याएको छु। तपाईँसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 6 अध्यायको 1 पददेखि 9 पद। यो चाहिँ धेरै नै प्रख्यात, सायद तपाईँहरूले धेरै नै सुनिसक्नु भएको खण्ड हो। तैपनि योबाट आजको परिप्रेक्ष्यमा हामीले के सिक्न सक्छौँ योबाट हामी हेर्न सक्छौँ। व्यवस्था 6 अध्यायको 1 पददेखि 9 पद। हुन्छ, म हामी सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनीले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बहने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। आमेन। हामी छोटो प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई आजको दिन यो समय धन्यवाद दिन्छौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ। तपाईँ परमेश्वरको अनुग्रह प्रेमको कारण आज हामी यसरी यस ठाउँमा भेला हुन सकेका छौँ। हे प्रभु, यो सम्मेलनभरि तपाईँ हामीहरूको साथमा हुनुहोस्। तपाईँ परमेश्वरको पवित्र आत्माले हामीहरू प्रत्येकलाई भर्नुहोस् र तपाईँ परमेश्वरको उपस्थितिको अनुभव हामीहरू प्रत्येकलाई दिनुहोस्। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यो बुझ्नलाई हामीहरूको हृदय, हामीहरूको मन, समझ, कान, आँखा खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधा अडचनलाई हामी येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। जोर्ज सान्तयाना भन्ने एकजना व्यक्तिले एउटा एकदमै प्रख्यात कुरा भनेको छ। त्यो चाहिँ those who cannot remember the past are condemned to repeat it. भन्नु खोजेको चाहिँ के छ भनेदेखि जसले बितेका कुराहरूलाई सम्झन सक्दैन उसले चाहिँ बितेको समयमा गएको कुराको गल्ती चाहिँ दोहोऱ्याउँछ। त्यो कन्टेक्समा यो व्यवस्थाको खण्डबाट भन्दाखेरि व्यवस्थाको पुस्तकलाई अङ्ग्रेजीमा ड्युट्रोनोमी भनेर भन्छ होइन। ड्युट्रोनोमी भनेको चाहिँ दोस्रो व्यवस्था हो। अब नेपालीमा त व्यवस्था मात्रै लेखेको छ होइन, खास यसको डुएट नोमी होइन, डुएट्रोनोमी भनेको चाहिँ व्यवस्था हो। भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि यो समयमा जुन बेला यो मोसाले इजरायलीहरूलाई यो व्यवस्था दोहोऱ्याइराखेको छ त्यतिखेरको एउटा छुट्टै अवस्था छ। त्यो अवस्था चाहिँ कस्तो छ भनेदेखि मोसाले यो व्यवस्था भन्दाखेरि उसको सामुन्नेको दर्शकहरू, उसको सामुन्ने सुन्नेहरू सबै जवानहरू छ। उनीहरूले मिश्र देश छोडेको 40 वर्ष भइसकेको छ, ठ्याक्कै 40 वर्ष भयो। अनि 40 वर्ष भइसकेपछि उनीहरूको सामुन्ने जुन मानिसहरू बाँकी छन् उनीहरू सबै नयाँ, उनीहरू सबैले थाहा छैन। एउटा दोस्रो पुस्ता हो। परमेश्वरले जुन पुस्तालाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो प्रतिज्ञासहित, ती सबै मानिसहरूको मृत्यु भइसकेको छ। जो मानिसहरूले मिश्र देशलाई छोडेको थियो हामी प्रतिज्ञाको देशमा जाने भनेर, कोही पनि बाँचेनन्, केवल दुईजना मानिस मात्रै, यहोशू र कालेब मात्रै जीवित छन्। उनीहरूको पुस्ताका 6 लाख चान्चुन मान्छेमा जतिजना पनि 20 वर्षभन्दा माथिका थिए उनीहरू सबैजनाको मृत्यु भइसक्यो। अनि यो एउटा चाहिँ मलाई कतिपटक हामी कति विश्वासीहरूले चाहिँ थाहा नपाएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले मिश्र देशबाट हामीलाई निकालेर ल्याउनु भयो र प्रतिज्ञाको देशमा लानुभयो भन्ने कुरा हामीलाई थाहा छ, तर बिचमा के भयो भन्ने कुरा हामीलाई थाहा छैन। अनि आज म तपाईँहरूको बिचमा चाहिँ त्यो बिचमा चाहिँ के भयो भनेर र त्योबाट हामीले सिक्नुपर्ने पाठ, परमेश्वरले किन बोलाउनु भयो र परमेश्वरले बोलाउनु हुँदाखेरि उहाँले चाहनुभएको कुरा के थियो र उहाँले बोलाउनु हुँदा हुँदै पनि कसरी मानिसहरू चुके र उनीहरूलाई कसरी परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो ठाउँमा कसरी लानुभयो भन्ने कुरा हामी यो व्यवस्थाको पुस्तकबाट चाहिँ हेर्न सक्छौँ। तपाईँले यो व्यवस्थाको पुस्तक 2 अध्यायको 14 पदमा हेर्नुभयो भनेदेखि के छ भनेदेखि के पाउनुहुन्छ भनेदेखि परमेश्वरले जतिजना निस्केर आएका थिए तिनीहरू सबै नमरुन्जेलसम्म उनीहरूलाई छिर्न दिनु भएन। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ एउटै के छ भनेदेखि परमेश्वरले बोलावट दिनुभयो, तर बोलावट दिनु हुनासाथ अटोमेटिकली त्यसले बोलावट पाउँछ भन्ने छैन। बाइबलमा लेखेको छ बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। अनि धेरैजनालाई बोलाएको थियो, तर वास्तवमा त्यो 6 लाख मानिसमा दुईजना यहोशू र कालेब बाहेक कोही पनि प्रतिज्ञाको देश, इभन मोसा जो चाहिँ लिडर हो ऊ समेत जान पाएको छैन। अनि यो समयमा चाहिँ मोसाले चाहिँ यो तपाईँले यो 5 अध्यायमा हेर्नु हो भने 10 आज्ञा दोहोऱ्याएको भन्ने कुराहरू छ। भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि नयाँ पुस्ता अगाडि छ त्यहाँनिर, जसको बाल्यकाल सबै मरुभूमिमा बित्यो, जसले चाहिँ कुनै पनि देश आफ्नो जीवनभरि कहिले देखेको छैन, उनीहरूको निम्ति अब चाहिँ के छ भनेदेखि यर्दन पारी जान लागेको छ। अनि यर्दन पारी जानुभन्दा अगाडि मोसाले चाहिँ के गरेको छ, उनीहरूलाई यहाँनिर चाहिँ व्यवस्था दिँदैछ, ल तिमीहरूले गर्नुपर्ने कुरा के हो, बोलावट तिमीहरूले पाएको छ, बोलावट अनुसार जिउनु पर्ने कुरा चाहिँ कसरी हो। हामीले इजरायलीहरूको यात्रालाई हेर्ने हो भनेदेखि इजरायलीहरू मिश्र देशबाट निस्केको तेस्रो महिनाको 15औं दिनमा सिनै पर्वतमा पुगेको थियो। जब तेस्रो महिना 2.5 महिनामा सिनै पर्वतमा पुग्यो भनेदेखि त्यो ठाउँमा उनीहरू 11 महिना बस्यो सिनै पर्वतमा। र सिनै पर्वतमा 11 महिना बस्दाखेरि परमेश्वरले उनीहरूलाई 10 आज्ञाको साथसाथै टेबरनाकल होइन, पवित्र स्थान कसरी बनाउने, परमेश्वरलाई आराधना कसरी गर्ने भन्ने कुरा सिकाउनु भयो। तर त्यो 11 महिना सिकाउने क्रममा उनीहरूले चाहिँ परमेश्वरमाथि आफ्नो विश्वास होइन अविश्वास देखाए र जसले गर्दाखेरि परमेश्वरले के भन्नुभयो भनेदेखि यो जाति कोही कसैलाई पनि म छिर्न दिने छैन भनेर चाहिँ भन्नुभयो। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामीहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई टेक फर ग्रान्टेडको रूपमा लिइरहेका हुन्छौँ। परमेश्वर अनुग्रही हुनुहुन्छ। हामीले नयाँ नियममा हुँदाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो सबै पापहरू क्षमा गर्नुभएको छ, उहाँले हामीलाई जे गरे पनि हामीले माफी माग्नुपर्छ दिनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। र एकजना दाजुले भन्नुभएको कुरा मलाई याद आउँछ, उहाँले चाहिँ के भन्नुभएको थियो भनेदेखि परमेश्वरले चाहिँ अनुग्रह दिनुहुन्छ तर हामी चाहिँ त्यो अनुग्रहको फुटबल खेल्छौँ रे के भन्नु खोजेको मतलब एकदम हल्कासँग लिन्छौँ। उहाँको बोलावटलाई हामी याद गर्छौँ तर बोलावट अनुसारको जिउन हामीलाई मतलब छैन। बोलावट दिएको छ म त्यहाँ जाने हो, जसरी पनि गइहाल्छु भन्ने कुरा हामीलाई लागेको हुन्छ। तर यहाँ अघि मैले भनेको जस्तै those who do not know the past they are condemned to repeat it भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि यदि हामीले हामीभन्दा अगाडिका मानिसहरूलाई कस्तो भयो भनेर अथवा परमेश्वरले यो विशेष गरेर इजरायली जातिहरूलाई कसरी उहाँहरूको इजरायली जातिसँग कसरी व्यवहार गर्नुभयो भन्ने कुरालाई हामीले जब राम्रोसँग हेर्छौँ भनेदेखि परमेश्वरको मन, परमेश्वरले हामीबाट के चाहन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। परमेश्वरले निकालेर ल्याउनु भयो, निकालेर ल्याइसक्नु भएपछि सिनै पर्वतमा 11 महिनासम्म के गर्नुभयो, सिकाउनु भयो, 10 आज्ञा दिनुभयो। 10 आज्ञाको साथसाथै पवित्र स्थान बनाउने होइन, त्यसपछि आएर लेवीहरू यो पुजारीहरू के हो भनेको सबै कुरो सिकाउनु भयो, ताकि उनीहरू चाहिँ नयाँ देशमा जब जान्छ भने एउटा चाहिँ तयारीको व्यक्ति भएर जान सकोस् भन्ने थियो। तर हामीले उनीहरूको जीवनलाई हेर्छौँ भनेदेखि के छ, उनीहरूले चाहिँ फेल खायो, सबै नै फेल भयो र उनीहरू कोही पनि जान पाएन। र दोस्रो पुस्ता मात्रै हो यहोशूको लिडरसिपमा दोस्रो पुस्ता के गर्छ, यर्दन नदी तर्छ। उनीहरूले लाल समुद्र तरे तर यर्दन नदी तर्न सकेनन्। कतिपटक हामीलाई लाग्छ कति लामो बाटो हो जस्तो लाग्छ, वास्तवमा 2 वर्ष जति मात्रै लाग्थ्यो त्यो पार गर्नु। तपाईँले गन्ती 13 र 14 अध्यायमा हेऱ्यो भने उनीहरूले जासुसहरू पठाइसकेको थियो होइन, प्रतिज्ञाको देशमा गएर हेर कस्तो छ हामीलाई दिने भन्दाखेरि 12 जना जासुस पठाएकोमा 2 जना यहोशू र कालेबले मात्र लजाउँ हामीले यो देश जित्न सक्छौँ भन्यो भने 10 जनाले चाहिँ के भन्यो, हामी त्यहाँ गयो भने मर्छ, यहाँको मान्छेहरू कस्तो छ, उनीहरू एकदम उनीहरूको परमेश्वरले हामीलाई कहाँ ल्याउनु भएको भन्ने कुरा उनीहरूले त्यसरी चाहिँ कम्प्लेन गरिराखेको देख्दछौँ हामीले। परमेश्वर इजरायलीहरूको साथमा हर पल हुनुहुन्थ्यो, दिउँसो बादलको खाँबो बनी, राति आगोको ज्वाला बनी उनीहरूको सामुने हिँडिराख्नु भएको थियो। उनीहरूले लगाएको लुगा कहिले फाटेन, उनीहरूले लगाएको जुत्ता कहिले पनि फाटेन, उनीहरूलाई दिनका दिन स्वर्गबाट मन्ना झारेर खुवाउनुहुन्थ्यो। त्यो हुँदा हुँदै पनि उनीहरूले चाहिँ के छ, लगातार रूपमा त्यो परमेश्वरमा विश्वास गर्नुको सट्टा सधैँ शङ्का गरिराखे। र लास्टमा परमेश्वरले भने यो जातिलाई चाहिँ म लान सक्दिनँ। र अब के छ, उनीहरू सबैजना नमरेसम्म। र म तपाईँहरूलाई यो व्यवस्था अध्यायको 2 अध्यायको 14 पदमा म तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँ अब यसरी लेखेको छ, परमप्रभुले शपथ खानु भए झैँ हामीहरूको छाउनीबाट लडाइँ गर्ने मानिसहरू सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। परमेश्वरले शपथ खानु भए झैँ भन्दाखेरि यो मान्छेहरू, यो अटेरीहरू, यो एकदमै विश्वास नगर्ने मानिसहरू सबैजना नमरेसम्म यिनीहरूले चाहिँ के गर्न छैन, यर्दन नदी पार गर्ने। 38 वर्षसम्म उनीहरू घुमेको घुमे घुमेको घुमे भयो। कारण के थियो भनेदेखि उनीहरूले बोलावट पायो, तर बोलावट अनुसारको जीवन जिएन। त्यो चाहिँ पास्ट हो। अनि यहाँनिर मोसाले त्यो नयाँ पुस्ता, दोस्रो पुस्ताको इजरायलीहरू जसलाई के पनि थाहा छैन पहिला के भयो, हामी किन यो समुद्र, उनीहरूको त जीवनै त्यो मरुभूमिमा बितेको छ। त्यो व्यक्तिहरूलाई मोसाले फेरि भनिराखेको छ कि यहाँनिर परमेश्वरको व्यवस्था चाहिँ के हो, 10 आज्ञा उहाँले दिनुभएको कुराहरू उहाँले दोहोऱ्याइराखेको छ, अब कसरी जिउने भन्ने कुराहरू दोहोऱ्याइराखेको छ। र त्यो मानिसहरूलाई चाहिँ किन भनेदेखि अब चाहिँ परमेश्वरले लान लाग्नु भएको छ। अब यर्दन पारीको देशमा जाँदाखेरि तिमीहरू चाहिँ अरू छन्, त्यहाँ थुप्रो देशहरू छन्, मूर्तिपूजक मानिसहरू छन्, एकदमै सृष्टिकर्तालाई बिर्सेर सृष्टिलाई पुज्नेहरू छन्। अनि त्यस्तोहरूको बिचमा कसरी जिउने हो भनेर चाहिँ मोसाले यहाँनिर के दिएको छ, उनीहरूलाई एउटा फेरि व्यवस्था दोस्रो पटक दिइराखेको छ। अनि त्यो अवस्थामा अब हामी यहाँ अब के भन्छ, पहिलो इस्राएलीहरूको पहिलो पुस्ता पनि गइसकेको छ, दोस्रो पुस्ताको हामीले इतिहास हेऱ्यौँ भनेदेखि उनीहरूको पनि वास्तवमा कथा त्यति फरक छैन। उनीहरू चाहिँ कहिले विश्वासी हुने, फेरि बिर्सने, फेरि परमेश्वरलाई बिर्सेपछि दुःख पाउने, अनि फेरि परमेश्वर, त्यो सर्कल न्यायकर्ताहरूको पुस्तकमा हेऱ्यो भने हामी पाउँछौँ। तर यहाँ आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के देख्छौँ भनेदेखि यहाँ त्यो इजरायलीहरूलाई मोसाले यो दोस्रो पटक दिएको व्यवस्थामा चाहिँ तीनवटा कुरा हामी देख्न सक्दछौँ। सबभन्दा पहिलो चाहिँ यहाँनिर 4 पदको कुराहरू यहाँ लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ भन्ने। यसलाई चाहिँ एक प्रकारले चाहिँ परमेश्वर चाहिँ को हो भन्ने कुरा चिन, एउटा बुझ्नुपर्ने कुरा छ। सबभन्दा पहिला हामी जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, जब विश्वासी हुन्छौँ भन्ने कुरा चाहिँ सुरुवात चाहिँ बुझाइबाट हुन्छ। जबसम्म बुझेको छैन, परमेश्वरलाई चिनेको छैन, हामीलाई केही पनि थाहा हुँदैन। परमेश्वरलाई चिन्नु र परमेश्वरको बारेमा थाहा पाउनुमा फरक छ। अङ्ग्रेजीमा टु नो अबाउट समबडी र टु नो समबडीमा डिफ्रेन्स हुन्छ नि, होइन? अब तपाईँले चिनेको छ कि छैन भनेर सोध्ने हो भनेदेखि म 2001मा यहाँ मास्टर्स गर्दाखेरि इङ्ल्यान्डमा जान लागेको थिएँ कि समर भ्याकेसनमा एडिनबर्ग युनिभर्सिटीमा चाहिँ रिसर्च गर्नलाई जाने मौका पाएको थियो। अनि इङ्ल्यान्ड जान लागेको बेलामा एकजना साथी चाहिँ, तिमी त्यहाँ जान लागेको छ, कोही छ चिनेको मान्छे भनेर भन्यो। मैले त कोही पनि चिनेको छैन, एकजना मात्रै छ चिनेको भन्दा, त्यो को हो भन्दाखेरि त्यहाँको क्विन एलिजाबेथ मात्रै हो, अरू त कोही चिनेको छैन भनेर भनेको थिएँ, जोक गरेर भनौँ। अब त्यो तर त्यसलाई चिनेको भन्न मिल्दैन, होइन? I know about her, she doesn't know me. अब यहाँनिर चाहिँ के छ भने हाम्रो परमेश्वरलाई चिन्ने चाहिँ त्यो टाउको बाटो मात्रै चिन्ने, उस येशू ख्रीष्ट थाहा छ, यति दिनमा आएको, यति दिनमा यसरी उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, हाम्रो हेड नलेजको कुरा होइन। यो चाहिँ व्यक्तिगत रूपमा चिन्नुपर्ने कुरा हो। सबभन्दा पहिला चाहिँ के छ भने पहिलो कुरो थाहा गर, हे इजरायली हो। यहाँ यो विशेष गरेर तपाईँले यो व्यवस्थाको 6 अध्यायलाई यो 4 पददेखि 9 पदसम्मको लागि चाहिँ हिब्रूहरूले, यहुदीहरूले सेमा भनेर भन्छ। त्यो भनेको चाहिँ के छ भनेदेखि टु here, हे सुन भनेको। उनीहरूले यहुदी जब कुनै पनि यहुदी बालक जन्मन्छ भनेदेखि जन्मेको बेलादेखि नै उनीहरूको कानमा चाहिँ यो भन्छ, हे इजरायली सुन भनेर। उनीहरूले सबभन्दा पहिला कण्ठ गर्ने पद पनि यही नै हो, हे इजरायली सुन, परमप्रभु हुनुहुन्छ। हरेक दिन उनीहरूले यसलाई चाहिँ दोहोऱ्याउँदछ। र भन्नु खोजेको यहाँ किन यसो परमेश्वरले मोसालाई इजरायलीहरूलाई भन्नु सिकाएको कारण चाहिँ के छ भनेदेखि यदि हामीले सिकाएन भने हामी बिर्सन्छौँ। हामी मानिस जाति यसो छ, हामी यसो हेर्दा हामीले एकदम बुझक्की जस्तो लाग्छ, तर वास्तवमा हामी एकदमै दोहोऱ्याइ तेह्र्याइ हामीलाई नभन्ने हो भने हामीले बिर्सन्छौँ। यहाँ तल पछाडि भन्छ परमेश्वरलाई पनि सबै बिर्सन्छौँ हामी। अनि यहाँ भनेको चाहिँ हे इजरायलीहरू सुन, परमप्रभु हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, यो कहिले नबिर्स। अनि सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई चाहिँ हामीले बुझ्नुपर्छ, परमेश्वरलाई हामीले चिन्नुपर्छ भने त्यो चाहिँ पहिलो स्टेप हो। अनि 5 पदमा चाहिँ के छ भनेदेखि दोस्रो कुरा उसले सिकाएको कुरा चाहिँ के छ भनेदेखि आज्ञा पालनको कुरा गर्नेछ। पहिलो स्टेपमा हामी जब विश्वास गर्छौँ भनेदेखि हामी बुझ्छौँ, ए यस्तो रहेछ, उहाँले चाहिँ विश्वास गर्यो भनेदेखि चाहिँ उद्धार पाइँदैछ। यदि तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ, मै उद्धार पाउँछु थाहा पाउनु भएको छ, त्यो चाहिँ पहिलो स्टेप हो। त्यहाँनिर दोस्रो स्टेप र तेस्रो स्टेप अझै बाँकी छ। अनि दोस्रो स्टेपमा 5 पदमा चाहिँ के भनेको छ, अब तिमीले बुझिसकेको छ भनेदेखि चाहिँ यहाँनिर छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो चाहिँ एउटा आज्ञा हो। अनि प्रेम गर्ने आज्ञा दिएको छ। अनि एउटा के हुन्छ भनेदेखि प्रेम भन्ने कुरा हामीले गर्छु भनेर गर्न सक्छ भनेर भन्छ कि आजभोलि प्रेम भन्ने कुरा चाहिँ एउटा फिलिङ हो, it has to come भनेर भन्छ कतिजना मानिसहरूले, होइन। अनि दुईजना केटा र केटी बिहा गर्ने उसमा हामीले कहिले कुरा गर्दाखेरि I don't have feeling for him or I don't have feeling for her भनेर हामीहरू भन्छौँ नि, होइन। अब कहाँ त्यो मैले जबरजस्ती गरेर हुँदैन जस्तो लाग्छ। विवाह गर्नुभन्दा अगाडि चाहिँ सायद त्यो ठिकै हो, तर कोही व्यक्तिले विवाह गरिसकेपछि ओहो I don't have feeling भनेर अचानक थाहा पाउनेहरू पनि यो वेस्टर्न संस्कृतिमा चाहिँ धेरै छ। धेरै जसो डिभोर्स भएको कारण पनि के हो भनेदेखि बिहा गर्नुभन्दा अगाडि चाहिँ फिलिङ थियो अरे, बिहा गरिसकेपछि चाहिँ फिलिङ्स हरायो अरे। तर वास्तवमा यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ प्रेम भन्ने कुरा खालि फिलिङ होइन, यो चाहिँ एउटा के हो, एक्ट अफ will, तपाईँको इच्छालाई चाहिँ तपाईँले भन्नुपर्छ। हे यहाँनिर जसरी मोसाले इजरायलीहरूलाई भन्यो, तैँले चाहिँ थाहा पाऊ आफ्नो परमेश्वरलाई आफ्नो सारा शक्तिले, आफ्नो सारा हृदयले, आफ्नो सारा समझले प्रेम गर भनेर भनेको छ भने यो चाहिँ आज्ञा हो तपाईँको निम्ति। प्रभु प्रेम गर्ने भए त हो, तर मेरो फिलिङ नै छैन तपाईँप्रति भन्ने चाहिँ छैन यहाँनिर। यदि फिलिङ छैन भनेदेखि बनाउनुहोस्। जब तपाईँले विवाह गर्नुभन्दा अगाडिसम्म चाहिँ तपाईँले भन्नु ए छैन भनेदेखि ठिकै छ भन्ने कुरा आउँछ भनेदेखि विवाह गरिसकेपछि you have no choice. तपाईँले विवाह गरिसकेपछि ओहो मेरो फिलिङ छैन भनेको त्यो त एक प्रकारले के छ भनेदेखि तपाईँले शैतानलाई मौका लिन दिनुभएको हो परिवार भाँड्नलाई। बाइबल अनुसार चाहिँ के छ भनेदेखि हुनै सक्दैन। यदि फिलिङ छैन भनेदेखि बनाउनुहोस्, आफूले आफूलाई भन्नुहोस्। यहाँनिर भनेको छ हे इजरायली हो, तिमीहरूले चाहिँ के गर, परमेश्वरलाई प्रेम गर। सिक्नु पर्यो हामीले चाहिँ के आफूले आफूलाई भन्नु पर्यो। कतिपटक चाहिँ यो चाहिँ फिलिङको कुरा होइन, सत्यताको कुरा हो। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ र हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। त्योभन्दा हामीलाई अर्को चोइस नै छैन। यो चाहिँ आज्ञा हो, त्यसकारण फिलिङ्स होइन। कतिपटक हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नेमा चाहिँ एउटा फिलिङ्स हो, मेरो आएको छैन आएपछि गरौँला भनेर पर्खेर बस्छ, अनि त्यहाँनिर चाहिँ फेल खान्छ। अनि यहाँनिर इजरायलीहरूले पनि बारम्बार परमेश्वरको दृष्टिमा फेल खाएको कारण चाहिँ किन भनेदेखि उनीहरूले चाहिँ त्यस यो के छ, परमेश्वरलाई बिर्से। जुन परमेश्वरले उनीहरूलाई उनीहरूको दासत्वबाट निकालेर ल्याएको थियो, एउटा स्वतन्त्रको दुध र मह बग्ने देश भनेर एउटा भनी त्यो ठाउँमा लान लागेको परमेश्वरलाई उनीहरूले चाहिँ के गरेन, प्रेम गरेन। अनि तेस्रो कुरामा चाहिँ हामी के देख्छौँ भनेदेखि 6 पददेखि 9 पदमा चाहिँ के छ भनेदेखि यहाँ मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। यहाँनिर चाहिँ अब सबभन्दा पहिला बुझ्ने हो परमेश्वरको बारेमा, दोस्रो नम्बरमा आज्ञा पालन गर्ने हो भनेदेखि तेस्रो नम्बरमा चाहिँ अरूलाई पनि सिकाउने, अरूलाई पनि बुझाइदिने, अथवा हाम्रो विश्वास भन्ने कुरा चाहिँ अरूमा पनि जानुपर्छ। सुसमाचार प्रचारबाट होस्, वचन सिकाइबाट होस्, अथवा हाम्रो यो विश्वास परमेश्वरले हामीलाई यो संसारमा किन राख्नुभयो भन्दाखेरि खास उहाँमा विश्वास गर्न साथ हामीले उद्धार पाउँछ, होइन? हाम्रो पापहरू सबै क्षमा हुन्छ। वास्तवमा एक हिसाबले भन्यो भने हामी सुरुको स्वर्ग जानुपर्ने हो, तर उहाँले लानुहुन्न। यहाँ पृथ्वीमा बस्नु चाहिँ एकदम गाह्रो। पावलले बुझेको थियो, मेरो निम्ति मर्नु चाहिँ लाभ हो तर बाँच्नु चाहिँ ख्रिस्ट हो भनेर पावलले भनेको छ। भन्नुको मतलब यदि हामीले साँचो हृदयले परमेश्वरलाई विश्वास गरेको छ भने हामीले मर्नु धेरै फाइदा हो। स्वर्ग गएर स्वर्गमा प्रभुसँग सधैँ महिमामा बस्नु, होइन, यो सबै दुःख बिर्सनु। तर परमेश्वरले हामीलाई यो संसारमा राख्नुको कारण के छ भनेदेखि उहाँले दिनुभएको बोलावट सँगसँगै अर्को एउटा जिउनु पर्ने तात्पर्य कुरा के छ भनेदेखि हामीले परमेश्वरलाई बुझेर परमेश्वरको आज्ञा पालन गर्छौँ भनेदेखि तेस्रो स्टेपमा चाहिँ त्यो आज्ञा पालन गरेर सिकाउनुपर्छ। हामी पछि आउने पुस्ता होस् अथवा हामी सँगैको पुस्ता होस्, जसले परमेश्वरलाई चिनेको छैन उनीहरूलाई चाहिँ सिकाउने जिम्मा पनि परमेश्वरले हामीलाई दिनुभएको छ। यहाँनिर यो पदमा चाहिँ एउटा कुरा के, यो एउटा होल प्याकेज जस्तो एउटा विश्वासीले खास जिउनु पर्ने चाहिँ कसरी हो। बोलावट पाउने एउटा कुरा हो भनेदेखि बोलावट अनुसार जिउनु छुट्टै कुरा हो। बोलावट त धेरैले पाएको छ, 6 लाखमा के छ दुईजना यहोशू र कालेबले मात्र के छ चुनिएको पर्यो उनीहरू। आज हामीहरूको बिचमा पनि के छ भनेदेखि बोलावट पाएका छौँ भनेर हामी खुसी भइरहेर त्यो बोलावट अनुसार हामी जिएका छौँ कि छैनौँ भनेर हामीले राम्रोसँग ध्यान दिएनौँ भनेदेखि सायद हामी एकदमै पश्चातापमा पर्न सक्छौँ। येशू ख्रीष्ट मायालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, तर उहाँ कडा पनि हुनुहुन्छ। अनि त्यो एउटा उदाहरण चाहिँ के छ भनेदेखि यो मत्ती 14 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि एउटा चाहिँ उहाँले उखान भन्नुभएको छ। ए मत्ती 14 होइन, 22 अध्यायको 11 देखि 14 पद म तपाईँहरू त्यहाँ पढिदिन्छु। लुकाको चाहिँ 14 अध्यायमा होला, त्यो त्यहाँ छ, तर लुकामा भन्दा मत्तीमा छ। यो विवाह भोजको दृष्टान्त छ। त्यहाँनिर उहाँले भन्नु हुँदाखेरि येशू ख्रीष्टले भन्नुभएको उखानमा चाहिँ के भन्नुभयो भन्ने कुरा हामी देख्दछौँ। 11 देखि 14 पद म पढिदिनेछु। 22 अध्याय 11 देखि 14 पद। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्, किनभने बोलाइएकाहरू धेरै छन् तर चुनिएका थोरै छन्। यो उखानको अलिकति भन्दाखेरि पहिला सुरुमा के हुन्छ, एउटा राजाले ठुलो भोज तयार गर्छ। भोज तयार गर्दाखेरि विशेष विशेष पाहुनाहरूलाई बोलाउँछ, तर बोलाएको मान्छे कोही पनि आउँदैन। कोही कसैको के, हरेकले आफ्नै बहाना बनाउँछ। अनि बहाना बनाइसकेपछि के गर्छ भने, ल त्यसो भएदेखि यो सहरमा भएको जति पनि लुला लङ्गडा कानाहरू खान नपाउने माग्नेहरू सबलाई बोलाएर ल उनीहरूलाई खुवाऊ भन्दाखेरि जब सबै आउँछ खाएर बस्छ। अनि राजाले चाहिँ सबैको निम्ति विवाहको पोसाक पनि के गरे हुन्छ, व्यवस्था गरे हुन्छ, सबैले लाउनु पर्ने। तर त्यो पोसाकको व्यवस्था गर्दा गर्दै पनि एकजना मानिसले चाहिँ के गर्छ, होइन म लाउँदिनँ, म खान्छु मात्रै भनेर भन्छ कि। मजाले कुखुराको मासु चपाइरहेको बेलामा होला आउँछ हेर्नलाई, यसो हेर्छ, भाइ खान त कस्तो छ भन्दा ठिक छ, मिठो छ होइन, अनि लुगा खै भन्दा छैन। एकदम रिसाउनुहुन्छ, के हो तिमीले लुगा लाउनुपर्छ भन्ने थाहा छैन, खाना मात्र जाने छ, ल यसलाई चाहिँ त्यहाँ निकालिदिए भनेर। सित्तैमा हो यो भोज चाहिँ होइन, अरूकै निम्ति तयार गरेको, अरूले इन्कार गरेको कारणले गर्दाखेरि के छ पाएको। तर जब त्यो व्यक्तिलाई पोसाक नपहिरेको येशू ख्रीष्टले देख्नुभयो भनेदेखि के छ त्यहाँनिर उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ त्यसलाई निकालेर कहाँ फालिदियो, नरकमा, जहाँ दारा किटाइ हुनेछ, रुवाबासी हुनेछ। अनि उहाँले भन्नुभएको कुरा चाहिँ हेर, बोलाएको धेरै छ, चुनिएका थोरै छ। उहाँले बारम्बार दोहोऱ्याउनु भएको कुरा चाहिँ के छ भनेदेखि बोलाइएकाहरू धेरै छन्, सबैजनाले एउटा के छ आफ्नो बोलावट आफ्नो जीवनमा अनुभव गरे हुन्छ। तपाईँले जीवनमा बोलावटको अनुभव गर्यो भन्दैमा तपाईँ चुनिएको भन्ने ग्यारेन्टी छैन प्रभु येशू ख्रीष्टको वचनअनुसार चाहिँ। यदि बोलावट पाएको छ भनेदेखि त्यो अनुसारको जीवन चाहिँ चाहिन्छ। परमेश्वर, हामीले बाइबलमा हेरौँ, परमेश्वरले जति पनि अगुवाहरूलाई, जति पनि लिडरहरूलाई छान्नु भएको छ उहाँले बोलाउनुहुन्छ, त्यसपछि बोलाइसकेपछि उहाँले तयार गर्नुहुन्छ। मोसा होस्, बोलाउनु भयो, मोसाले सुरुमा त 40 वर्ष राजमहलमा एकदम ठुलो तालिम पाएको थियो। अनि मोसाले विचार, अब म चाहिँ एकदमै रेडी भएँ, मेरो मानिसहरूको निम्ति सहायता गर्नुको लागि भनेर उसले के छ, एकजना मिश्रीलाई ल यही हो मेरो बेला, अब चाहिँ भयो 40 वर्ष पुगेपछि त पुग्छ भनेर मारिदिएको थियो एकजना मिश्रीले आफ्नो मान्छेलाई बचाउनको निम्ति। तर जब उसले चाहिँ त्यो गर्यो, ऊ चाहिँ के गर्यो, भाग्नु पर्यो, राजदरबार छोडेर भाग्नु पर्यो। ऊ चाहिँ 40 वर्षसम्म मिद्यान देशमा उसलाई परमेश्वरले तयार 80 वर्षको बुढो भएपछि बल्ल ल्याएर परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। युसुफलाई हेर्ने हो भने युसुफलाई के छ, 17 वर्षको हुँदाखेरि परमेश्वरले दर्शन दिनुभयो। 13 वर्षसम्म ऊ विभिन्न ठाउँहरूमा गएर दुःख पाएर दास भएर सेवा गर्दा गर्दा 13 वर्षपछि बल्ल परमेश्वरले उसलाई चलाउनु भयो। पावललाई परमेश्वरले दमस्कसको बाटोमा के छ, बोलावट दिनुभयो। तर ऊ अरेबियाको के छ, मरुभूमिमा गएर कति वर्ष उसले चाहिँ तयारी हुनु परेको छ। गलातीको पुस्तकमा हेऱ्यो भने हामी पाउँछौँ। कुनै पनि मानिसलाई परमेश्वरले बोलावट दिन छ लाऊ भनेर चलाउनुहुन्न। बोलावट दिनुभन्दा अगाडि उहाँले चाहिँ के गर्नुहुन्छ, जाँचेर हेर्नुहुन्छ। जाँचेर हेरिसक्नु भएपछि यदि हामी उहाँमा विश्वास योग्य भयौँ भनेदेखि उहाँले चलाउनुहुन्छ, नत्र भने हाम्रो पनि एउटा के हुन्छ, हाम्रोभन्दा अगाडिका मानिसहरू थुप्रो छन् असफल हुनेहरू, बाइबलमै लेखेको छ। तर आज धेरै मानिसहरूले यो असफलताको कुराहरू गर्दैन, खालि के छ, अनुग्रहको कुरा गर्छ, क्षमाको कुरा गर्छ, परमेश्वरले सबैलाई दिनुहुन्छ भन्ने कुराहरू गर्छ। तर परमेश्वर जो पवित्र परमेश्वर हुनुहुन्छ, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई चलाउन चाहनुहुन्छ। तर उहाँले बोलावट दिनुभएपछि हरेक मानिसबाट त्यो बोलावट अनुसारको बोलावट, योग्यता अनुसारको जीवन जिएको चाहनुहुन्छ। जसरी भनौँ, हामीले कुनै पनि एउटा प्लेटमा खाना खाने हो भनेदेखि पनि प्लेट चाहिँ के छ, कहाँ बाहिरतिर धुलोसुलो लागेको छ भने त्यो प्लेट सफा नगरिकन हामी खाँदैनौँ, होइन? फोहोर प्लेटमा राखेर दियो भने पनि हामी खाँदैनौँ। किनभनेदेखि त्यो चाहिँ अलिकति छैन, खानेकुरा सबै नोक्सान हुन्छ त्यहाँनिर। परमेश्वरले पनि के छ, before God can work through us, God has to work in us. परमेश्वरले हामीमा काम गर्नु पहिला आवश्यकता छ। जब हामी निखारेर त्यो एकदमै गाह्रो अवस्थामा, सङ्कष्टको अवस्थामा, परीक्षाको अवस्थामा पनि परमेश्वरमा आफ्नो विश्वासलाई कायम राख्छौँ भनेदेखि अनि फाइनली पनि यो okay now you are ready भनेर अचम्म प्रकारले उहाँले चाहिँ हामीलाई चलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई यहाँ सानो डिभोसन मेसेजमा बाँड्नु खोजेको मुख्य कुरा पनि यही हो कि हामीहरू थुप्रो सबैजनाले नै परमेश्वरबाट बोलावट पाएका छौँ। परमेश्वरबाट बोलावट पाउनु चाहिँ एकदमै ठुलो कुरा हो। संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ के छ, परमेश्वरबाट बोलावट पाउनु हो। अब बोलावट पाउनु भन्नासाथ उहाँको फुल टाइम सेवकाईमा लाग्नु भन्ने पनि होइन। फरक फरक मानिसले, पावल आफै पनि टेन्ट मेकर थियो होइन, उसले आफ्नै काम गरेर परमेश्वरको सेवकाई गर्थ्यो। तर मुख्य कुरा, सबभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको सेवा गर्न पाउनु। हाम्रो लाइफ, हाम्रो यो संसारको जीवन कति वर्ष, 50 वर्ष, 60, 70, धेरै भयो भने 80, 90सम्म होला होइन, को जीवनको सार्थकता त्यतिखेर हुन्छ जब हामीले परमेश्वरले जुन बोलावटमा हामीलाई बोलाउनु भएको छ त्यो बोलावटमा जब हामीले चाहिँ योगदान पुर्याउन सक्छौँ। परमेश्वरले तँ चाहिँ स्याबास, तैँले चाहिँ के छ, थोरै कुरामा विश्वासयोग्य भइस्, अब म तँलाई चाहिँ धेरै कुराहरूको जिम्मा दिन्छु भन्ने। त्यो तोडाको खानमा के छ, एक तोडा पाउने, दुई तोडा पाउने, पाँच तोडा पाउनेमा चाहिँ पाँच तोडा पाउनलाई पनि उहाँले भन्नुभएको कुरा के छ, थोरै कुरामा त विश्वासयोग्य भइस्, अब म तँलाई धेरै कुरा दिन्छु। दुई तोडा पाउनेलाई पनि के छ, थोरै कुरामा त विश्वासयोग्य भइस्, म तँलाई धेरै कुरा दिन्छु भनेको छ भने एक तोडा पाउनेले चाहिँ थोरै हो, मलाई चाहिँदैन भनेर लुकाएर राखेको कारणले गर्दाखेरि त्यो फिर्ता दिए त भनेर चाहिँ लिनुभयो। मुख्य कुरा के छ भनेदेखि तपाईँको बोलावट तपाईँलाई कस्तो लाग्छ थाहा छैन, तर परमेश्वरको दृष्टिमा चाहिँ एकदमै सानो हो। तर सानो कुरामा तपाईँ विश्वास योग्य हुनुभयो भनेदेखि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, ठुलो कुराको जिम्मा दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ, हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने र हामीलाई बोलावट दिनुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। तपाईँ परमेश्वरको बोलावटको कारण आज हामी यस ठाउँमा छौँ। हामीहरू प्रत्येकलाई फरक फरक किसिमले तपाईँले बोलावट दिनुभएको छ र हाम्रो अगाडि थुप्रो मानिसहरूले बोलावट पाएका थिए। अनि आज हामीले हेऱ्यौँ कसरी प्रभु इजरायलीहरूको जीवनबाट उनीहरूलाई पनि तपाईँले मिश्र देशबाट निकालेर प्रतिज्ञाको देशमा लानको निम्ति बोलावट दिनुभयो। तर धेरै मानिसहरू असफल भए। अनि प्रभु कतिपटक हामी एकदम तपाईँको बोलावटलाई हल्का रूपमा लिइरहेका हुन्छौँ। हे परमेश्वर, तपाईँको बोलावटलाई गम्भीरतापूर्वक लिन हामीहरूलाई सिकाउनुहोस्। तपाईँको परमेश्वरको बोलावट योग्यको जीवन जिउन हामीलाई सिकाउनुहोस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।